सार्वजनिक जग्गा, स्काउटको जग्गा लुटेर, स्काउटको जग्गा कौडीको भाउमा लिएर आज 5 देखि 6 करोड रुपियाँ तिर्न बाँकी छ। ऊर्जा मन्त्री, तिमी कान खोलेर सुन, तिमीले कुलमान घिसिङलाई हटाउने सपना देख्नु त कहाँ हो कहाँ हो। तिमीले स्काउटको भाडा तिरेनौ भने नेपाली जनताले तिमीलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नेछन्। त्यो कुरामा तिमी सचेत बन्नु।
अर्जुन कार्की हामी आइसकेको छ त खुल्लाम खुल्ला पूर्व सचिव जो हिजो भूकम्पको बेलामा भ्रष्टाचारमा मुछिएका मान्छे हुन्, त्यस्ता मान्छेलाई विद्युत प्राधिकरणको प्रमुख बनाउन खोजिँदैछ भन्नुको मतलब के हो त?
अर्जुन कार्की।
कुरा क्लियर हुँदैन।
दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक पात्र होइनन्। किन भन्दाखेरि दीपक खड्का ऊर्जा व्यवसायीहरू हुन्। आफूले भनेका कम्पनीहरूलाई टेन्डर दिएन भनेर हामीले सुनेका छौँ। आमुक एउटा काङ्ग्रेसको एउटा नेतालाई आगामी कङ्ग्रेसको महाधिवेशनमा सभापति जिताउनका निम्ति म 100 करोडको व्यवस्था गर्नेछु र तपाईँहरू मलाई मन्त्री बनाउनुहोस् भनिसकेपछि आज त्यो 100 करोडको चोहो गर्नका निम्ति, त्यो 1 अर्बको चोहो गर्नका निम्ति कुलमान घिसिङसँग दबाब दिँदै गर्दा नमानेपछि उनले कुलमान घिसिङलाई हटाउन खोजेका छन्।
जसले चाहिँ एउटा अँध्यारो युगबाट, टुकीको युगबाट उज्यालो युगमा फर्काएको एउटा व्यक्ति हाम्रो लागि सधैँभरि एउटा सम्मानजनक पदमा रहन्छन्, सम्मानित मान्छे छन्। ती मान्छेलाई कसैले झिसिक्क चलाउन खोज्छ भने त्यसको सशक्त प्रतिवाद गर्न हामी सधैँभरि सडकमा आउन तयार भयौँ।
कतिपयले के विश्लेषण गरिरहेका छन् भने कुलमान घिसिङ अलिकति माओवादी केन्द्र टिल्टेड पात्र हुन् र त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको सरकारलाई चाहिँ घाँटीको हड्डी अड्केको जस्तो भइरहेको छ भन्ने आइरहेको छ, त्यसलाई मान्नुहुन्छ?
के बुझ्नुपर्छ भने पार्टी जोसुकै होस्, सङ्गठन जोसुकैको होस्, यदि उनले नेतृत्वमा बसेर सही ढङ्गले काम गर्छन् र जनमुखी काम गर्छन् भने चाहे एमालेकै मान्छे होस्, चाहे काङ्ग्रेसकै मान्छे होस्, चाहे माओवादीकै मान्छे होस्, हामीलाई त्यहाँ समस्या होइन।
समर्थन
दीपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने, यो प्रश्न।
होस् भन्ने चाहना छ। जुन सपोर्टिभ चाहिँ कुलमान घिसिङ होइनन्।
भनेको कुर्सीमा आफू नजिकका मान्छे ल्याउन खोजेका छन्, को होलान्?
एक्ज्याक्टली।
तपाईँहरूले केही आकलन गर्नुभएको छ?
अर्जुन कार्की हामी आइसकेको छ त खुल्लाम खुल्ला पूर्व सचिव जो हिजो भूकम्पको बेलामा भ्रष्टाचारमा मुछिएका मान्छे हुन्, त्यस्ता मान्छेलाई विद्युत प्राधिकरणको प्रमुख बनाउन खोजिँदैछ भन्नुको मतलब के हो त?
अर्जुन कार्की
कुरा क्लियर हुँदैन।
किन त्यो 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 अब यो देशमा चाहिँ नि अब ब्युरोक्रेसीको नियम या त फेरि चाहिँ यो कर्मचारी तन्त्रको नियम चाहिँ के हो? जस्तो कि 4 वर्षको लागि उहाँ अवधि पाएर चाहिँ नियुक्त हुनुभएको छ, यो बिचमै चाहिँ ठ्याक्कै निकाल्न मिल्ने संवैधानिक नियम कानुन के छ, कस्तो छ, त्यसबारे चाहिँ केही जानकारी?
गलत गर्नुभएको छ भने निकाल्नुपर्छ, तर काम गर्दा गर्दा निकाल्न पाइन्न भन्ने हाम्रो सोझो मत हो। गलत गरेको छ भने जनतालाई बुझाउनु पर्यो के गलत गरे भन्ने कुरा। त्यो गलत चाहिँ तिम्रो मान्छेलाई नस्वीकार्नु गलत, या तिमीले गरेका प्लानिङहरू, तिमीले गरेका दिएका ठेक्काहरूलाई नस्वीकार्नु गलत, त्यो गलत हुन सक्दैन। त्यो तिम्रो लागि गलत होला, तर हाम्रो लागि चाहिँ एउटा मान्छे जसले चाहिँ एउटा अँध्यारो युगबाट, टुकीको युगबाट उज्यालो युगमा फर्काएको एउटा व्यक्ति हाम्रो लागि सधैँभरि एउटा सम्मानजनक पदमा रहन्छन्, सम्मानित मान्छे छन्। ती मान्छेलाई कसैले झिसिक्क चलाउन खोज्छ भने त्यसको सशक्त प्रतिवाद गर्न हामी सधैँभरि सडकमा आउन तयार भयौँ।
कतिपयले के विश्लेषण गरिरहेका छन् भने कुलमान घिसिङ अलिकति माओवादी केन्द्र टिल्टेड पात्र हुन् र त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको सरकारलाई चाहिँ घाँटीको हड्डी अड्केको जस्तो भइरहेको छ भन्ने आइरहेको छ, त्यसलाई मान्नुहुन्छ?
के बुझ्नुपर्छ भने पार्टी जोसुकै होस्, सङ्गठन जोसुकैको होस्, यदि उनले नेतृत्वमा बसेर सही ढङ्गले काम गर्छन् र जनमुखी काम गर्छन् भने चाहे एमालेकै मान्छे होस्, चाहे काङ्ग्रेसकै मान्छे होस्, चाहे माओवादीकै मान्छे होस्, हामीलाई त्यहाँ समस्या होइन।
समर्थन गर्नुहुन्छ।
एक्ज्याक्टली हामीले चाहेको त असल नेतृत्व माथि ठाउँमा पुगोस् भन्ने चाहना मात्रै हो, त्यहाँभन्दा दायाँ बायाँ केही पनि होइन। त्यो मान्छे जो पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ, पार्टीबाट पनि हुनसक्छ। ती मान्छेको नियत सफा छ, शुद्ध छ भने ती व्यक्ति हरेक व्यक्ति जानुपर्छ र त्यस्ता मान्छेको समर्थनमा हामी उत्रिरहन्छौँ सधैँभरि।
यो 6-7 महिनामा चाहिँ ऊर्जा मन्त्री दीपक खड्काको काम कारबाही तपाईँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको काम कारबाहीलाई?
दीपक खड्काको काम कारवाहीको बारेमा त अस्ति सिंहदरबारको एउटा घटना आइसकेको छ, जनताले यत्तिकै गाला पड्काउँदैनन्। दीपक खड्का गाला पड्का भन्ने एउटा उनै भइरहेको थियो, एउटा किंवदन्ती नै प्रयोग भइरहेको थियो। यसै मान्छे आक्रोशित हुँदैनन्। यसबाट प्रश्न हुनुहोस् कि तपाईँ किन उनीमाथि जनता आक्रोशित भएको छन् र उनीमाथि साँच्चीकै समर्थन छ कि छैन भन्ने कुरा यहाँबाट क्लियर हुन्छ।
दीपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने, यो प्रश्न तपाईँहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनतामाथि शासन गरिरहेकाहरूलाई छ। केपी ओलीले सुन्नुपर्छ, दीपक खड्काले सुन्नुपर्छ। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक पात्र होइनन्। किन भन्दाखेरि दीपक खड्का ऊर्जा व्यवसायीहरू हुन्। आफूले भनेका कम्पनीहरूलाई टेन्डर दिएन भनेर हामीले सुनेका छौँ। आमुक एउटा काङ्ग्रेसको एउटा नेतालाई आगामी कङ्ग्रेसको महाधिवेशनमा सभापति जिताउनका निम्ति म 100 करोडको व्यवस्था गर्नेछु र तपाईँहरू मलाई मन्त्री बनाउनुहोस् भनिसकेपछि आज त्यो 100 करोडको चोहो गर्नका निम्ति, त्यो 1 अर्बको चोहो गर्नका निम्ति कुलमान घिसिङसँग दबाब दिँदै गर्दा नमानेपछि उनले कुलमान घिसिङलाई हटाउन खोजेका छन्। के तपाईँ युवा साथीहरू यो कुरा मान्न तयार हुनुहुन्छ? हामी कोही पनि छैनौँ, हामी कोही पनि यो कुरा मान्न तयार छैनौँ। घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने अनि दशकौंसम्म नेपालको सार्वजनिक जग्गा, स्काउटको जग्गा लुटेर, स्काउटको जग्गा कौडीको भाउमा लिएर आज 5 देखि 6 करोड रुपियाँ तिर्न बाँकी छ। ऊर्जा मन्त्री, तिमी कान खोलेर सुन, तिमीले कुलमान घिसिङलाई हटाउने सपना देख्नु त कहाँ हो कहाँ हो। तिमीले स्काउटको भाडा तिरेनौ भने नेपाली जनताले तिमीलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नेछन्। त्यो कुरामा तिमी सचेत बन्नु। विद्युत नियमन आयोग के हेरेर बसेको छ? विद्युत नियमन आयोगलाई हामी भन्न चाहन्छौँ, नेपाली जनताको घरमा 100 रुपैयाँ बिजुली बालेको बिल तिर्न नसक्दा लाइन काट्ने गरिन्छ। वार्षिक हजारौं लाखौं घरमा बिजुलीको लाइन काटिन्छ। आज अरबौं रुपियाँ, 7 देखि 8 अर्ब रुपियाँ अदालतले तिर, पैसा माग भन्दै गर्दा विद्युत नियमन आयोगले चाहिँ पैसा तिर्नु पर्दैन, बिजुली बालेको पैसा तिर्नु पर्दैन भन्ने हामीले ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ। ओलीजी, बालुवाटार र सिंहदरबारभित्र बसेर तस्कर व्यापारीहरूबाट, बिजुलीको बिल नतिर्ने व्यापारीहरूबाट तपाईँले कति हप्ता असुली गर्नुभएको छ? यो प्रश्नको उत्तर हामी खोजिरहेका छौँ। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो कि तस्करहरूको प्रधानमन्त्री र ऊर्जा मन्त्री हो? सिंहदरबार र बालुवाटार हप्ता असुली गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटार माफियाहरूलाई संरक्षण गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटारभित्र बसेर सुटकेसमा टेबल मुनिबाट पैसा लिएर आफ्नो मान्छेलाई बिजुलीको ठेकापट्टा दिने, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई अनि उनीहरूको बिजुलीको पैसा नतिर भन्ने थलो होइन। सक्छौ भने बिजुलीको पैसा उठाउन कुलमानलाई सहयोग गर, सक्दैनौ भने सरकार छाड। यदि तिमीहरूले सिंहदरबार र बालुवाटारभित्र बसेर जनताका निर्णयहरूमाथि, जनताका आशाहरूमाथि कुठाराघात गर्यौ भने, जनताले मन पराएका मान्छेहरूसँग खेल्ने कुचेष्टा गर्यौ भने तिमीहरूलाई सिंहदरबार र बालुवाटारभित्र बसेर कठालो समातेर सडकमा पछाड्ने ल्याकत नेपाली युवाहरूले राख्दछन्। यो कुरा बुझ्नु, यो कुरा सुन्नु, यो कुरा चेत्नु। यदि यो सामान्य कुरा लाग्छ भने नजिकै बङ्गलादेश हेरे हुन्छ, हेरे हुन्छ सिरिया, त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका प्रधानमन्त्रीहरू कसरी देश छोडेर भागेका छन् हामीले सुन्यौँ। स्पष्टीकरण सोध्यो रे। स्पष्टीकरण आज के मानेमा सोध्यो रे भन्दाखेरि किन चाहिँ विद्युत आयातमा चाहिँ 1.5%ले एग्रिमेन्ट गरेको, कसलाई सोधेर एग्रिमेन्ट गरेको भन्ने स्पष्टीकरण सोधेर थाहा होला। योभन्दा अगाडि 5.5% बढी मूल्य तिरेर हिउँदको महिनामा बिजुली आयात गरिन्थ्यो। आज 1.5% बढी मूल्य तोकेर तिरेर बिजुली ल्याउँदै गर्दा स्पष्टीकरण सोध्ने। अब जनतालाई स्पष्टीकरण दिनुपर्छ ऊर्जा मन्त्रीले, अब जनतालाई स्पष्टीकरण दिनुपर्छ प्रधानमन्त्रीले, किन तिमीहरूले राम्रोसँग काम गरेनौ? नेपाल विद्युत प्राधिकरणमा आँखा गाड्ने तिमीहरू नागरिक उड्डयन जहाजको प्राधिकरणमा किन हेर्न सक्दैनौ? किन नेपालको एउटा डोमेस्टिक सार्वजनिक प्लेन छैन? किन छैन? किन अरू संस्थानहरू डुबेका छन्? जुन जुन प्राधिकरणहरू फाइदामा गएका छन्, नाफामा गएका छन्, त्यो प्राधिकरणमा लुट्नका निम्ति, त्यहाँ सञ्चित रकम खानका निम्ति तिमीहरूले जसरी जनताको काम गर्ने कुलमान घिसिङलाई आज तिमीहरूले हटाउन खोज्दैछौ, चलखेल गर्न खोज्दैछौ। यदि तिमीहरूले जनताको मन जितेका कुलमान घिसिङलाई हटायौ भने हामी तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका निम्ति हटाइदिनेछौ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? नेपाली जनताहरू त्यसका निम्ति तयार छन्। उनीहरूले हेर्नुपर्छ।
बालुवाटारमा टिभी छैन भने, सिंहदरबारमा मोबाइल छैन भने, उनीहरूको मोबाइलमा फेसबुक चल्दैन भने, युट्युब चल्दैन भने हामी मोबाइल उपहार दिन्छौँ, हामी टेलिभिजन उपहार दिन्छौँ। आज सयौँ पत्रकार साथीहरू खिचिराख्नु भएको छ। आज बेलुका बालुवाटार र मन्त्री क्वार्टरभित्र केपी ओली र दीपक खड्काले हेर्दा हुन्छ आज माइतीघर मण्डलामा के भइरहेको थियो, जान्दा हुन्छ, बुझ्दा हुन्छ। हामीले पटक पटक भनेका छौँ। अर्को कुरा यही मञ्चबाट तपाईँलाई म भन्न चाहन्छु, पत्रकार साथीहरू, आज तपाईँले के लेख्ने, तपाईँले कसको भिडियो खिच्ने, तपाईँले चाहिँ के लेख्ने के नलेख्ने भन्ने कुरा ओलीलाई सोध्नुपर्ने अथवा सरकारलाई सोध्नुपर्ने नियम उनीहरूले ल्याउँदैछन्। हामी भन्न चाहन्छौँ, पत्रकारको क्यामेरासँग डर लाग्छ भने, पत्रकारको कलमसँग डर लाग्छ भने, नेपाली युवाहरूको आवाजसँग डर लाग्छ भने, नेपाली जनताले रोजगार माग्ने कुरासँग डर लाग्छ भने, नेपाली जनताको भोको पेटहरूसँग डर लाग्छ भने हामी भन्छौँ तिमीहरूले सिंहदरबार र बालुवाटार छोड्ने हो। पत्रकारले के लेख्ने के नलेख्ने, फेसबुकमा के लेख्ने के नलेख्ने, टिकटकमा कुन भिडियो पोस्ट गर्ने नगर्ने भन्ने कुरा केपी ओली र सरकारले निर्धारण गर्ने कुरा होइन। स्वविवेक स्वाधीन नेपाली जनताहरू आफ्नो देशको भाग्य र भविष्य फैसला गर्नका निम्ति, स्वतन्त्र पत्रकारिता गर्नका निम्ति र हामी स्वतन्त्र आवाज उठाउनका निम्ति सक्षम छौँ र तयार छौँ। हो कि होइन साथीहरू भन्नुहोस्? उनीहरूले तपाईँहरूलाई नियमन गर्ने होइन। हामी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई सिंहदरबार र बालुवाटारमा बसेर जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ। सिंहदरबार, बालुवाटार र नेपालको जिम्मा लिन हामी तयार छौँ, हामी रेडी छौँ। हो कि होइन? हामी सक्षम छौँ सञ्चार मन्त्री बन्न। तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ। उनीहरूलाई लाग्दो होला यिनीहरूलाई केही थाहा छैन, उनीहरूलाई लाग्दो होला यिनीहरू अराजक हुन्। यदि स्वाधीनताका निम्ति बोल्दाखेरि, राष्ट्रियताका निम्ति बोल्दाखेरि, कुलमान घिसिङका निम्ति बोल्दाखेरि, राम्रो काम गर्नेका निम्ति बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि यदि कसैले हामीलाई अराजकता देख्छ भने हामी साँचो अर्थमा नेपाली जनताको विद्रोहको अराजकता के हो त्यो सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर देखाउन सक्षम छौँ। सक्षम छौँ कि छैनौँ? हामी सक्षम छौँ, हामी देखाइदिन्छौँ अराजकता के हो, हामी देखाउन तयार छौँ। तसर्थ आज खबरदारी सभा हो। हामी पहिलो दिन सडकमा आएका छौँ। मन्त्री परिषदको निर्णयबाट अवैधानिक तरिकाले भ्रष्टाचारमा मुछिएका, जनताको पैसामा आँखा गाडिरहेका, स्काउटको जग्गाको भाडा नतिरिरहेका, ठुला ठुला जलविद्युतहरू आफू निकटका व्यापारीलाई दिन खोजिरहेका ऊर्जा मन्त्रीलाई खबरदारी गर्न चाहन्छौँ। अस्ति हामीले सुनेका थियौँ उनले कुलमानको अफिसमा कुर्ची हालेर। हामीले भनेका छौँ, यदि ऊर्जा मन्त्रीलाई कर्मचारी बन्न रहर छ भने खरिदारमा भिर्न जाऊ, तिमी खरिदारको जागिर खाऊ अनि कर्मचारी बन। मन्त्री बन्ने मान्छेले नियम कानुन बनाउने हो, कर्मचारी जनता र मिडियासँग पौठे जोरी खेल्ने होइन। तसर्थ हामीले भनेका छौँ, यो सचेतना हो, यो सुझाव हो। सिंहदरबार र बालुवाटारभित्र बसेर देश र जनताको विरुद्धमा काम गर्ने माफिया, तस्कर र दलालहरूबाट हप्ता असुली काम गर्ने दुई कौडीका नेता नाम गरेका दलालहरूलाई हामी जेल हाल्न सक्षम छौँ। यो भिडियो राम्रोसँग सुन्नुहोला। तसर्थ अहिलेका निम्ति यति नै भयो। एकचोटि जाँदा जाँदै।
अहिले उहाँले आह्वान गरेको छ, तर अत्याधिक खै त हामी त रेडी भएर बसेको छौँ त। उहाँहरूलाई चाहिँ प्रधानमन्त्री, राजा सबै बनाउनुलाई, तर कामको राजा बन्नु पर्यो, अब जातको राजा चाहिँ होइन।
बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ।
आइसक्नु भएको र अब म चाहिँ एउटा न्युट्रल मान्छे हो, कुनै दलमा आबद्ध छैन है, र आबद्ध हुन चाहन्न।
केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्र होइन, छोरी आएको खण्डमा यस्तै गरिकन ती सांसदका आवाजहरू देशैभरि झुन्काएर पनि हान्न सक्नुपर्छ।
मेरो टेस्टेडमा छ दलहरू, टेस्टेडमा छ होइन, र उहाँलाई टेस्ट गर्दैछु होइन। तपाईँको दलभित्रमा पनि राम्रो राम्रो व्यक्तिलाई निकाल्ने मान्छेहरू त्यहाँ घुसिएको छ कि त्यसले पनि त भोलि त्यो दललाई बिगार्ला नि त होइन।
तिनका नेताहरूलाई दोषित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर माइती घरमा धोको सुकाएर मात्र होइन, हामीलाई थाहा छ हामी यो सुरुवात हो, बीजारोपण हो।
जस्तो नयाँ दल र पुरानो दलले दुइटैले मिसन 84 भन्दै गर्दा तपाईँको दृष्टिकोण के हो मिसन 84?
यो आन्दोलन हामी आज भोलिबाट सुरुवात गरेका छौँ, भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ।
अब मिसन 84 भनेको एकदम ठुलो यो छ होइन, र सबैले ताकेर बसेको कुरा पनि हो, किनभने यो एउटा रिजल्ट आउने नै मिसन 84मा हो।
यसर्थ ढिक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबार बसेका सेलेब्रिटी बसेर
तपाईँले यसलाई फाल्ने उसलाई फाल्ने, यहाँ जति भुगे पनि केही हुनेवाला छैन। त्यो मिसन 84मा चुनावमा लडेर आइसकेपछि त्यसैले भुग्ने कुरा हो, उसैले गर्ने कुरा हो। सो त्यसले गर्दाखेरि मिसन 84 चाहिँ यहाँ अब एकदमै त्यसको लागि चाहिँ सम्पूर्ण जनताहरूलाई यही मिडियाबाट म आह्वान गर्न चाहन्छौँ, तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, हर्क सम्पाङलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन। अब पुरानो शक्ति भनेर बसेको छ जो नेपाली कङ्ग्रेस, एमाले, माओवादी, तिनीहरूसँग लड्ने खालको क्षमता त्यो हात हतियारसहित लिएर तपाईँ आउनुपर्छ चुनावमा, जसले जनताले अत्याधिक भोटले तपाईँलाई 110 सिटको मालिक बनाउँछ अनि तपाईँ बन्नुहुन्छ प्रधानमन्त्री। तपाईँको सेटअपमा चाहिँ चल्छ यो राजनीति त्यो बेलामा चाहिँ। अब त्यसको लागि तपाईँले मेकानिजम अहिले नै सेटअप गर्नुपर्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले अब यो पुरानोबाट केही पनि बन्नेवाला छैन र कङ्ग्रेस एमाले प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने, पटक पटक प्रधानमन्त्री हुने, 52 सालदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री हेरेको अहिले 81 पनि पालो कुरेर बसेको छ भने के का लागि त यो देशको लागि ऊ प्रधानमन्त्री? मैले भन्नु खोजेको चाहिँ एउटा मान्छेले सयौँ फिल्म खेल्छ तर त्यो मान्छे कहिल्यै हिरो भनेर साबितै हुँदैन, एक्टरै हुँदैन क्या। एउटा केटो आउँछ, एउटा फिल्म खेल्छ, एक घन्टाको रोल मतलब सर्टमा उसले चाहिँ पुरै फिल्म नै सुपर डुपर बनाइदिन्छ भनेको अर्थ त्यो क्यारेक्टर चाहिँ त्यस्तो हुनु पर्यो कि त्यस्तो खालको क्यारेक्टर हामीलाई चाहियो। र पछिल्लोचोटिमा आएर आशाको पात्र बालेन पनि हो, साँच्चीकै नयाँ नयाँ मिलाएर खुल्याउने पनि होइन, एकअर्काको कुरा काट्ने पनि होइन, सबैजना मिल्न सक्नु पर्यो। के के कुरामा मिल्न सक्दैन त्यो कुरामा टेबल गर्नु पर्यो उहाँहरूले। र तपाईँलाई चाहेको जनता हामी यहाँ रेडी छौँ, तपाईँको प्रोटेक्सन हामी गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू लगभग लगभग धारमा तपाईँहरू आइदिनु भयो भने एउटा पार्टी भएर आउनुहोस्, जो 10वटा पार्टीलाई एउटै पार्टीले हान्न सक्छ। मैले भनिसकेँ यहाँ 100जना मान्छेले पनि के गर्नु सक्छ, एकजना एकसट त्यो डाइलेक्ट पनि कहिलेकाहीँ त्यो फिल्मलाई फुल हिट बनाइदिन्छ। त्यस्तै लागि त्यो साथीहरू बनेर एक आइदिनु पर्यो। जहाँसम्म लाग्छ पछिल्लोचोटि अब रासपा आएको छ, रासपा आएको छ होइन। र मैले एउटा चाहिँ के हो भने रासपाभित्र पनि धेरै कुराहरू गर्नुपर्ने होला तपाईँहरूले, र त्यहाँ पनि अवसरवादी साथीहरू होला, लिकेज होला, साँच्चीकै विद्युत प्राधिकरणमा जे छ को चाहिँ एमालेबाट छिर्या होला, कोही काङ्ग्रेसबाट छिर्या होला, कोहीले पत्याउँछु भनेर हरेक कुरा छ। त्यो कुरालाई सबै कुरा क्लियरिफाई गरेर त्यहाँ चाहिँ दुध जस्तो सेतो बनाउनु पर्ने छ। र तपाईँहरूले साँच्चीकै त्यस्ता खालको व्यक्तित्वहरू पनि ल्याएर टेबल गरेर आउनु पर्यो। आइसकेपछि 84को लागि एकदम तपाईँहरू रेडी भएर आउनुहोस्, जनताले जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउँछु भनेर हामी बसेका छौँ। हेर्नुहोस्।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद। धन्यवाद, नमस्ते।
विलम्ब नगरिकन सुमन सामीज्यू लामो समयदेखि आन्दोलन अभियानमा लाग्दै आउनुभएका र विभिन्न जन